स्वागत छ साथीहरू, ट्युटोरियल भिडियो सिरिजमै अझै पनि म छु। आजबाट चाहिँ मैले नयाँ ट्युटोरियल सिरिज सुरु गर्ने योजनामा छु। नयाँ ट्युटोरियल सुरु गर्ने सन्दर्भमा आजबाट मैले चाहिँ स्मार्ट रोडको ट्युटोरियल सिरिज सुरु गर्दैछु। अब यसको लागि चाहिँ के चाहिन्छ हामीलाई, के बिना काम गर्नु मिल्दैन हैन। यो चाहिँ अलिकति अब की छ भने मात्रै काम गर्न मिल्ने भयो, यसमा सिक्न ओर्न काम गर्न मिल्ने भयो, नभए नमिल्ने भयो। अब जस्तो हाम्रो कसैसँग की छ हैन, सफ्टवेयरको कीहरू छ भने त्यो कीहरू हामीले युज गरेर अनि सफ्टवेयर चलाउन सक्छौँ हामीले। अब कलेज प्रोजेक्ट गर्दै गरेको स्टुडेन्टहरू हुन् या अथवा हाम्रो प्रोफेसनल फिल्डमा काम गरिरहेको जोसँग की अभाइलेबल छ उनीहरूको लागि स्पेसल्ली यो भिडियो युजफुल हुन्छ हैन। अब की नभएकोलाई त अब के नै भन्न सकिन्छ र अब हामीसँग सबैसँग की अभाइलेबल पनि नहुन सक्ने कन्डिसनहरू आउन सक्छ। ठिकै छ, अब के छ भने सिकौँ, के छैन भने हेरेर भए पनि केही बुझौँ हैन। ठिकै छ, यसलाई चाहिँ आजबाट नयाँ ट्युटोरियल सिरिज सुरु गर्दैछु। यसमा चाहिँ सबैभन्दा सुरुमा स्मार्ट रोडलाई इन्स्टल गर्ने हैन। त्यसपछि स्मार्ट रोड इन्स्टल गरेपछि सकेसम्म सी ड्राइभमा इन्स्टल नगरौँ, स्मार्ट रोडलाई डी ड्राइभमा इन्स्टल गरौँ हैन। त्यसपछि यहाँ मेरो स्मार्ट रोड मैले खोल्न सक्छु। स्मार्ट रोड खोलेपछि मेरो स्मार्ट रोड खुल्यो हैन। अब स्मार्ट रोडमा खोलिसकेपछि यसको थोरै अलिकति ओभरभ्यूको बारेमा मैले कुरा गर्छु हैन। ओभरभ्यूमा यसको के छ भने सबैभन्दा सुरुमा फाइल छ। फाइल भनेको नर्मल हाम्रो अरू सफ्टवेयरमा जस्तै होइन, ओपन गर्ने, क्लोज गर्ने, सेभ गर्ने, त्यही चिजहरू हुन्छ। एडिटमा हुन्छ हाम्रो केही पनि छैन, जुम गर्ने, जुम इन र जुम आउटको मात्रै छ, अनि प्लानको कामहरू छ हैन एडिटमा। त्यसपछि भ्यूमा भनेको प्लान प्रोफाइल के के भ्यूहरू भन्दैछ त्यो भ्यूको काम यहाँबाट पनि यसमा तलपट्टि ट्याबहरू छ, यो ट्याबमा क्लिक गरेर पनि सेम काम हामीले गर्न सक्छौँ भ्यूको काम। टुल्स भनेको छ, त्यसमा भनेको कुनै कस्टमाइजेसनको कामहरू गर्नु पऱ्यो भने यहाँनिर छ हैन। जस्तो मलाई ग्याबिन वालहरू यहाँनिर डिफल्ट एउटा सेक्सनहरू हुन्छ, त्यो सेक्सनहरू मलाई कस्टमाइज गर्नु पऱ्यो, नयाँ सेक्सनहरू बनाउनु पऱ्यो भने मैले यहाँ कस्टमाइजेसनमा गएर बनाउन सक्छु। त्यसै गरी स्ट्रक्चरको पनि त्यही भइहाल्यो। अनि पेभमेन्टहरू छ, कबलस्टोन फुटपाथहरू, कस्टमाइजेसनको कामहरूले हामीले यहाँनिर गर्न सक्छौँ होइन। त्यो कसरी काम गर्ने भनेर अरू ट्युटोरियल सिरिजमा मैले सिकाउँछु, एकैचोटि अब सबै त सकिन्न होइन। टुल्समा अहिले टुल्समा गएर नहालौँ, यसको युज के छ भनेर मैले बिस्तारै सिकाउँछु त्यसलाई होइन। त्यसपछि इनपुटमा छ, इनपुट भनेको हामीले के के इनपुट गर्ने त होइन। डिजाइन प्यारामिटर्स भनेको अब डिजाइन स्पिड कति राख्छौँ होइन, अनि राइट अफ वे कति हो, त्यसको रोड विड्थ कति हो, त्यसको त्यो चिजहरू हामीले डिजाइन प्यारामिटर अन्तर्गत हुन्छ। प्लान प्रोफाइल भनेको हामीले डाटा इम्पोर्ट गरेर ड्र गरिसकेपछि, प्लान ड्र गरिसकेपछि प्रोफाइल र क्रस सेक्सन ड्र गर्न मिल्छ। त्यसपछि हाम्रो प्लान भनेको हामीले अब ड्र गर्नु पऱ्यो, आइपीहरू राख्नु पऱ्यो, आइपी भनेको इन्टरमिडिएट पोइन्टहरू होइन। मैले यो सब कुराहरू सिकाउँछु यहाँनिर, सोइल टाइपहरू, सोल्डर डाटाहरू, यो सबै चिजहरू यसमा छ होइन। मैले यो सबै चिजहरूलाई वान बाई वान सिकाउँछु, यसमा अहिले आत्तिहाल्नु पर्ने अवस्था छैन। त्यसपछि हामीसँग डिटिएम छ। डिटिएम भनेको डाटा इम्पोर्ट गर्ने हो, कस्तो भने डिजिटल टेरेन मोडल हो डिटिएम भनेको होइन। टेरेन बनाउनको लागि जे जे काम गर्नुपर्छ त्यो सबै चाहिँ हाम्रो डिटिएममा हुन्छ। सुरुमा हामीले डाटा 3D data import गर्नु पऱ्यो, नर्दिङ इस्टिङ र एलिभेसन भएको डाटा इम्पोर्ट गर्नु पऱ्यो। त्यसपछि भनेको हामीले त्यसमा बाउन्ड्री ड्र गर्नु पऱ्यो। त्यसपछि भनेको हामीले कुनै एक्जिस्टिङ स्ट्रक्चरहरू छ भने त्यसलाई पनि ड्र गर्नु पऱ्यो। त्यसपछि ट्राङ्गुलेसन भनेको इन्टरपोलेसन गर्ने हो। त्यसपछि भनेको कन्टुर जेनेरेट गर्ने हो। त्यसपछि प्लान प्रोफाइल र क्रस सेक्सन ड्र गर्ने हो। यिनीहरूको अर्डर अनुसार नै छ। फर्स्टमा इम्पोर्ट गर्नु पऱ्यो 3D point, त्यसपछि भनेको त्यसलाई भनेको अब बाउन्ड्री ड्र गर्नु पऱ्यो पोइन्ट इम्पोर्ट गरिसकेपछि होइन। कुनै अब स्ट्रक्चरहरू छन् भने त्यहाँनिर स्ट्रक्चरहरू ड्र गर्न सक्छौँ, अरू स्ट्रक्चरहरू छन् भने। ट्राङ्गुलेसन भनेको इन्टरपोलेसनको लागि भयो। त्यसै गरी हाम्रो क्रिएट कन्ट्रोल लाइनबाट हामीले कन्ट्रोल जेनेरेट गर्न सक्छौँ। अनि प्लान र profile cross section, plan profile र क्रस सेक्सन, प्रोफाइल र क्रस सेक्सन भनौँ होइन, प्रोफाइल र क्रस सेक्सन भनेर हामीले यहाँबाट गर्न सक्छौँ होइन। यो सबै चिजहरू मैले वान बाई वान कसरी काम गर्छ भनेर देखाउँछु। त्यसै गरी प्लानमा चाहिँ हामीसँग अपडेट रोड डिटेल्स भनेको छ। यसलाई गऱ्यो भने चाहिँ हामीले क्रस सेक्सनहरूमा सबै फिचरहरू ड्र गरिसकेपछि अपडेट गऱ्यो भने त्यसले प्लानमा बनाइदिन्छ। त्यसरी प्रोफाइल छ। प्रोफाइलमा भनेको डिजाइन प्रोफाइलहरू अपडेट गर्ने कुराहरू हो। क्रस सेक्सनमा पनि त्यही हो होइन। अब क्रस सेक्सनमा मैले यो सबै चिजहरू कसरी युज गर्ने भनेर मैले सिकाउँछु बिस्तारै वान बाई वान। अब यसमा रिपोर्ट एक्सपोर्ट गर्नु पऱ्यो भने यहाँबाट हामीले गर्न सक्छौँ। अहिले धेरै टाइमलाई किल नगरी हामीले अब काम सुरु गर्छौँ। फर्स्टमा मसँग डाटा हुनु पऱ्यो। डाटा यहाँनिर छ मसँग डाटा, अल डाटा भन्ने छ होइन। अल डाटा मैले के गरेको छु, सर्वे गरेर लिएर आएको डाटालाई चाहिँ के गर्नु पऱ्यो, पाँचवटा कोलममा होइन, पाँचवटा कोलममा हामीले ब्रेक गर्नु पऱ्यो। यसमा मसँग छ सुरुमा सिरियल नम्बर हुनसक्छ, त्यसपछि ग्राउन्ड स्टिङ हुनु पऱ्यो, नर्दिङ हुन पऱ्यो, एलिभेसन हुन पऱ्यो, रिमार्क्स हुन पऱ्यो। यही अर्डरमा आउनु पऱ्यो। यो अर्डर चाहिँ बिग्रिन भएन। फर्स्टमा सिरियल नम्बर नै हुनु पऱ्यो, सेकेन्डमा स्टिङ नै हुनु पऱ्यो, थर्डमा नर्दिङ नै हुनु पऱ्यो, एलिभेसन नै हुनु पऱ्यो, रिमार्क्स नै हुनु पऱ्यो। यो अर्डर चाहिँ नबिग्रियोस् होइन। अब के गर्ने भने यहाँबाट यसरी डाटा सेलेक्ट गर्ने। यो डाटा फर्स्ट रोलाई सेलेक्ट, फर्स्ट रोको डाटालाई मात्रै डाटालाई मात्रै कोलमलाई सबै रोलाई होइन, जति डाटा छ त्यतिलाई मात्रै सेलेक्ट गर्ने। त्यसपछि कन्ट्रोल सिफ्ट थिचेर डाउन एरो क्लिक गरिसकेपछि हाम्रो सबै डाटाहरू सेलेक्ट हुन्छ। मसँग 6732वटा सर्वे डाटा छन्। अब यो डाटा त मैले एकैचोटि त इम्पोर्ट गर्न मिल्दैन, किनभने मलाई यो डाटा मिल्न त मिल्छ होइन, नमिल्ने भन्ने कुरा हुँदैन। तर मलाई काम गर्न एकैचोटि डाटा इम्पोर्ट गरेँ भने मलाई काम गर्न एकदमै गाह्रो हुन्छ। त्यो भएकोले गर्दा चाहिँ मैले सुरुमा के गर्छु भने यो डाटालाई फिल्टर गर्छु। डाटा फिल्टर गर्न एक्सेल मैले एक्सेल ट्युटोरियल सिरिज बनाएको छ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले डाटा कसरी फिल्टर गर्ने भनेर। मैले चाहिँ अहिलेलाई सुरुमा मैले हाउस एजहरू, हाउस कर्नरहरू छ भने हाउस कर्नरहरू छ, हाउस कर्नरलाई सुरुमा ड्र गर्छु होइन। त्यसै गरी हामीसँग छ हाउस कर्नरहरू भयो। त्यसपछि फर्स्टमा मैले हाउस कर्नरहरूलाई मात्रै एक्सपोर्ट गर्छु, यसलाई मात्रै ड्र गर्छु, यसलाई ड्र गरेर सिध्याउँछु सुरुमा होइन, कन्ट्रोल सी गर्छु। त्यसपछि मैले कन्ट्रोल सी गरेर यसमा नयाँ यसमा जान्छु र यो डाटालाई मैले यहाँनिर पेस्ट गरिदिन्छु। यो डाटा यहाँनिर पेस्ट गरेर यो सबै सेलेक्ट गरेर यहाँनिर डबल क्लिक गऱ्यो भने हाम्रो फुल डाटा देखिन्छ। यो डाटालाई मैले इम्पोर्ट गर्न सक्छु, कुनै समस्या छैन मलाई। यो डाटालाई सेलेक्ट मात्रै गर्ने, कपी सपी केही गर्न पर्दैन, यसरी सेलेक्ट मात्रै गर्ने। त्यसपछि कहाँनिर जाने, स्मार्ट रोडमा जाने, त्यसपछि डिटिएममा गएर इम्पोर्ट 3D points गर्ने। इम्पोर्ट 3D points गरेर इम्पोर्ट सोर्स भन्ने चाहिँ सिएसबी फाइल छ भने सिएसबीबाट पनि इम्पोर्ट गर्न मिल्छ, अटोक्याडमा इम्पोर्ट गरेको छ भने अटोक्याडबाट पनि गर्न मिल्यो होइन। अब सिधै एक्सेलबाट इम्पोर्ट गर्ने भए सबैभन्दा अहिले मसँग एक्सेल एक्टिभ एक्सेलबाट मैले गर्दैछु भने मैले त्यहाँनिर सेलेक्ट गरेको छ, त्यो डाटा नै यहाँनिर इम्पोर्ट गर्छ होइन। यो अर्डर चाहिँ ठ्याक्कै हुनु पऱ्यो, फर्स्टमा आइडी नै छ, स्ट्रिङ छ, नर्थिङ छ, एलिभेसन रिमार्क्स छ होइन। अब यसलाई अटोमेटिक यसले यहाँनिर डाटा राखिदियो। अब यसलाई मैले सेभ गरेँ भने मेरो यो डाटा चाहिँ के भन्ने भयो, मैले यहाँनिर देख्न सक्ने भयो मैले यो डाटा होइन। मेरो यहाँ घरको कर्नरहरू छन्, यो घरको कर्नरहरू मैले के गर्नुपर्छ, ड्र गर्नुपर्छ। अब त्यसको लागि चाहिँ के कसरी ड्र गर्ने भने हामीसँग यो पोलिलाइन भन्ने टुल छ यहाँनिर। यो पोलिलाइनले चाहिँ यहाँनिर के गर्ने, घरहरू बनाउने। अब सर्वे गर्दै जाँदा त मैले अब यसमा अहिले ड्र गरिदिन हालौँ होइन। यहाँनिर मैले कतापट्टि बनाउनु त मेरो त दुईवटा मात्रै छ नि त पार्ट, दुईवटा पोइन्ट मात्रै छ। यो दुईवटा पोइन्ट त यता पनि यसरी घर हुनसक्छ, यो पोइन्टको लेफ्टतिर पनि हुनसक्छ, राइटतिर जता पनि हुनसक्छ नि होइन। यो डाटा त घर त यतातिर आएको पनि हुनसक्छ त यतातिर गएको पनि हुनसक्छ। मैले अहिले डिसाइड गरिहाल्न सक्ने स्थिति छ त छैन। त्यो भएकोले रोडको सेन्टर लाइन ड्र गरौँ होइन। रोडको सेन्टर लाइन भइसकेपछि हाम्रो के हुन्छ, रोडभन्दा कि दायाँ हुन्छ कि बायाँ हुन्छ होइन। यो पोइन्टहरू रोडभन्दा बायाँ छ भने बायाँतिरै बनाउनु पऱ्यो हामीले घर, यो रोडभन्दा यता दायाँतिर छ भने दायाँतिर बनाउनु पऱ्यो। अब हामीले सर्वे गर्दै जाँदा हामीसँग कस्तो हुन्छ भने रोडबाट घरको चारैवटा सर्वे स्टेसनबाट घरको चारैवटा कर्नर त देखिँदैन नि होइन, एउटा फेस देखिने, त्यसमा दुईवटा पोइन्टहरू मात्रै देखिन्छ जनरली, त्यही दुईवटा पोइन्टहरू सर्वेहरूले पिक गरेर लिएर आउँछन् होइन। अब यसमा चाहिँ सबैभन्दा सुरुमा यहाँनिर मलाई रिमार्क्सहरू हेर्न पऱ्यो होइन। अब यो भनेको 126 127 लेखेको छ, यो चिज के हो भनेर मलाई थाहा छैन भने मलाई यसको डिजाइन प्यारामिटरमा गएर यहाँनिर हाम्रो पोइन्ट रिमार्क्स भन्ने छ होइन। पोइन्ट रिमार्क्सलाई के गर्नु पऱ्यो, ट्रु गर्नु पऱ्यो रिमार्क्सलाई। अनि यो पोइन्ट आइडी छ यसलाई फल्स गरिदियो भने त्यसको ठाउँमा हाम्रो अब हाउस कर्नर देखिने भयो होइन। यसमा अब अघिसम्म हाम्रो पोइन्ट आइडी देखाइरहेको थियो, अब हाउस कर्नर देखाउने भयो। अब यतिलाई मात्रै होइन, मैले रोड सेन्टर लाइनलाई पनि सँगै इम्पोर्ट गर्छु, जसले गर्दा मेरो घरहरू कतापट्टि छ भनेर मलाई भिजुअलाइज गर्न सजिलो हुन्छ होइन। एउटा काम यो भयो होइन। फेरि यहाँनिर नयाँ सिट बनाउँछु, त्यसमा चाहिँ के गर्छु भने मैले रोड सेन्टर लाइनलाई मात्रै फिल्टरमा फेरि अफ गरेँ भने यो अफ हुन्छ। सुरुमा चाहिँ यो सुरुमै रोड चाहिँ नसिकाउँ होइन, सुरुमा भनेको चाहिँ हामीले एक्सेल चाहिँ फर्स्टमा सिकाउँ, त्यसपछि मात्रै यिनीहरूमा छिरौँ। एक्सेल बेसिक चिज हो, एक्सेल र अटोक्याड फर्स्टमा सिक्न मैले रिकमेन्ड गर्छु। ट्युटोरियल सिरिज बनाइदिएको छ, त्यतिले सफिसियन्ट हुन्छ यो कामहरू गर्नलाई। अहिले मैले रोड सेन्टर लाइनलाई मात्रै ल्याउँछु भन्दैछु होइन। यो रोड सेन्टर लाइनलाई चाहिँ मैले के गरेँ, फेरि कपी गर्छु रोड सेन्टर लाइनलाई। ओके, कन्ट्रोल सी, मैले सिट टूमा यसलाई पेस्ट गर्छु, यहाँनिर कन्ट्रोल भी, यहाँनिर मैले पेस्ट गरेँ यो डाटालाई होइन। यो डाटालाई फेरि मैले त्यसमा लगेर इम्पोर्ट गरिदिन्छु यो डाटालाई। अब एक्टिभ एक्सेल भनेर यहाँबाट फेरि मैले के गर्छु, यो पोइन्टलाई DTM import 3D point, same अघिकै काम रिपिट गर्दैछु फ्रम एक्टिभ एक्सेल। यो गरेँ भने के हुन्छ, अब मेरो सेन्टर लाइन पनि इम्पोर्ट भयो। हाउस कर्नर अगाडिको छँदैछ, अगाडिको हाउस कर्नरहरू पनि यसमा बसि नै हाल्छ, कुनै समस्या छैन। अहिले मेरो के भयो, नयाँ डाटाहरू मात्रै आएर बसिरहेको छ होइन। अब यसमा चाहिँ दुई लेयर डाटाहरू आउने भयो होइन। अब यहाँबाट चाहिँ थाहा हुन्छ हामीलाई हाउस कतापट्टि बनाउने हो भनेर अब हामीले हेर्न सक्छौँ होइन। रोडको सेन्टर लाइन भनेर यसरी यहाँनिर देखिरहेको छ हामीले। यो अलिकति सर्वे गर्दाखेरि केही एररहरू त आइ नै हाल्छ यहाँनिर। अब रोड सेन्टर लाइन भनेर यहाँनिर यसरी घुमेको छ होइन, यहाँबाट यसरी घुमेको छ, यहाँबाट यसरी गएको बाटो होला सायद यो। अब यो चाहिँ हामीले आफै डिसाइड गर्नु पऱ्यो होइन, कसरी आएको बाटो हो भनेर। अब यहाँनिर बिचमा पनि सेन्टर लाइनहरू, यता पनि सेन्टर लाइन लेखेको छ होइन, यता पनि सेन्टर लाइन लेखेको छ भने कसरी आएको डाटाहरू यो आफैले अब प्रेडिक्सन गरेर जताततै अब सेन्टर लाइन नै सेन्टर लाइन त यसरी नहोला, अब सर्वेयरले रिमार्क्स लेख्न अलिकति मिस गर्यो होला होइन, रिमार्क्सहरू चेन्ज गर्न बिर्स्यो होला, जसले गर्दा जताततै यो सेन्टर लाइन आइरहेको छ होइन। अब यो सेन्टर लाइन चाहिँ कसरी आउन सक्छ भनेर अब आफूले प्रेडिक्सन गरौँ। अझै पनि मलाई यो सेन्टर लाइन मात्रै सफिसियन्ट छैन होइन, अब रोड एज पनि भयो भने अझै मलाई ग्यारेन्टी हुन्छ रोड यही बाटो जान्छ भनेर होइन। रोड एजलाई पनि मैले सँगै लिएर आउँछु। त्यसै गरी कम्पाइलमा छ मेरो सबै डाटाहरू, मैले यसलाई के गर्छु रोड एजलाई मात्रै लिएर आउँछु। त्यसपछि मलाई अब त्यो भयो भने अझै बढी स्योर हुन्छ कि रोड कतातिरबाट गइरहेको छ। अहिले सेन्टर लाइन भनेको अब सर्वेयरले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ मिस्टेक गरिदिन सक्छन् होइन, टिप्दै रिमार्क्सहरू चेन्ज गर्न बिर्सिन्छ। अब रोड एजलाई पनि इम्पोर्ट गर्छु। यति रोड एजलाई पनि इम्पोर्ट गरिसकेपछि मैले के गर्न सक्छु भने सुरुमा चाहिँ मैले हाउस कर्नरहरू चाहिँ इम्पोर्ट नगरेको भए पनि हुन्थ्यो, के फरक परेन होइन। सुरुमा रोडको काम सकेर चाहिँ त्यसपछि गरेको भए अझै सजिलो हुन्थ्यो। त्यसपछि भनेको प्लानमा गएर डिटिएममा गएर इम्पोर्ट 3D points गरौँ। त्यसपछि यसमा import point source from active Excel, okay, यसलाई सेभ गरौँ। ओके, यहाँनिर डाटाहरू एकदमै अब यसले समस्या गराउँछ होइन। यहाँ रोड पोइन्टहरू इम्पोर्ट भएको छ कि छैन, यहाँनिर के समस्या भइरहेको छ भने यहाँनिर कुनै डाटाहरू, सरी मैले यहाँनिर के गरेँ, मैले कपी गर्न बिर्सेँ होइन, यसलाई कपी गर्न बिर्सेँ, त्यो भएर यसले वार्निङ दियो। यहाँनिर पेस्ट गर्नु पऱ्यो अनि चाहिँ इम्पोर्ट गर्नु पऱ्यो। त्यसलाई चाहिँ अलिकति नबिर्सौँ होइन। यसलाई चाहिँ कपी गरौँ, कपी यसलाई चाहिँ के इम्पोर्ट गरौँ होइन। डिटिएममा गएर इम्पोर्ट 3D points गरौँ, त्यसपछि फ्रम एक्टिभ एक्सेल गरौँ होइन। अब रोड एज इम्पोर्ट भयो, त्यो मैले एउटा अर्को फाइलमा कपी नगरी गरेँ। अब यति भइसकेपछि मलाई के हुन्छ, अब यहाँनिर अघि मलाई कन्फ्युजन थियो नि होइन, रोड कताबाट गएको भनेर। अब चाहिँ मलाई के हुन्छ, राम्ररी भिजुअलाइज हुन्छ। यो तिनवटा पोइन्ट भनेको रोडको कस्तो खालको पोइन्टहरू भयो, रोड एज अनि सेन्टर लाइनहरू भयो नि होइन। अब यो बाटो भनेको यसरी आएर यहाँबाट यसरी घुमेर यहाँबाट यसरी आएर फेरि यता घुमेर यसरी गएको रहेछ नि होइन, बुझिन्छ अब त होइन। यो बाटो यसरी आएर यहाँबाट यस्तो झरेर फेरि यहाँबाट यस्तो घुमेर यहाँबाट यस्तो चढेर अनि यताबाट यसरी गएको रहेछ। अहिले सेन्टर लाइन मात्र हुँदा एकदमै जिगज्याग थियो, मलाई छुट्याउन गाह्रो परिरहेको छ। अब छुट्याउन के भयो, सजिलो भयो होइन। अब यसमा चाहिँ मैले के गर्न सक्छु भने अलिकति मलाई अब सेन्टर लाइनलाई टेन्टेटिभ जोड्छु मात्रै, अहिले मैले एकदम फाइन जोड्न सक्दिनँ होइन, किनभने अब यसले चाहिँ यहाँनिर यसरी घुमेको बाटो छ होइन, यो बाटोमा चाहिँ अलिकति अब समस्या त आइ नै हाल्छ। अब सेन्टर लाइन मैले अटोमेटिक सेन्टर लाइन ड्र गरेँ भने एक एकवटा पोइन्ट पिक गर्दै गर्न पनि सक्छौँ हामीले, नसक्ने भन्ने छैन होइन। के गर्न सक्छौँ, यहाँनिर गएर हामीले पोइन्ट लाइन पिक गरेर यहाँबाट यसरी सेन्टर लाइन सेन्टर लाइनलाई जोड्दै जोड्दै गएर आफूले एउटा टेन्टेटिभ सेन्टर लाइन तयार गर्ने भयो, एउटा तरिका भयो। यो भने चाहिँ म्यानुअल प्रोसेस भयो। अटोमेटिक प्रोसेस छ, त्यति एकुरेट चाहिँ हुँदैन, तर हामीलाई क्विक काम गर्न चाहिँ यसले हेल्प गर्छ। यसमा छ, यसमा ड्र सेन्टर लाइन भन्ने पनि हुन्छ होइन। त्यसमा अब draw center line import 3D points, draw स्ट्रक्चर्समा गएर define by 3D point remark भनेको छ। यसलाई के गरौँ, सेन्टर लाइन सिएल भन्ने छ होइन हाम्रो, क्लोज स्ट्रक्चर नगरौँ, फेरि दुईवटा फर्स्ट र एन्डलाई जोडिदिन्छ होइन। यसलाई यसरी गऱ्यो भने यसले के गर्छ भने अटोमेटिक यसले एउटा लाइनहरू ड्र गरिदिन्छ यसरी। यसले के गर्यो, यहाँनिर भएको हरेक सेन्टर लाइनलाई चाहिँ जोड्न चाहिँ जोडिदियो, तर यहाँनिर के गर्यो उसले अलिअलि एररहरू चाहिँ यहाँनिर सो गरिरहेको छ होइन। यहाँनिर सेन्टर लाइन फेरि यहाँनिर गयो, फेरि फर्केर आयो नि त होइन। अब यसलाई चाहिँ आफैले अलिअलि गरेर एडिट गरौँ। यसलाई चाहिँ सेन्टर लाइन कहाँनिर छ, एउटा हाम्रो यहाँनिर छ, जहाँ जहाँ बिग्रेको छ त्यो ठाउँमा हामीले एडिट गर्न सकिहाल्छ होइन। यसलाई फेरि यहाँनिर ल्याउँ, यसलाई यहाँनिर लिएर जाउँ होइन। यसलाई यतातिर राखिरहन्छु, यो पोइन्टलाई फेरि माथि सार्छु मैले। यसरी अटोमेटिक प्रोसेस पनि हामीले गर्न सक्छौँ, नसक्ने भन्ने छैन होइन। यसलाई यसरी पिक गरेर तान्न सक्छौँ हामीले, ड्र्याग गरेर त्यसलाई यताउता सार्न सकिन्छ, कुनै समस्या छैन सार्नलाई। मुभ आइपी गरौँ होइन। यहाँनिर ठ्याक्कै सेन्टर लाइन सेन्टर लाइनमा पर्ने गरी राख्दैछु मैले अहिले। अब अरू ठाउँमा पनि कतै यसरी बिग्रेको छ कि भनेर खोज्दै जाउँ होइन। यहाँ पनि बिग्रेको छ अलिकति, यसलाई पनि हामीले एडजस्ट गर्न सक्छौँ, कुनै समस्या छैन एडजस्ट गर्नलाई होइन। यो बाटो फेरि यहाँबाट यसरी फर्केर त आउन सक्दैन यो बाटो होइन। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, अलिकति यसलाई यहाँनिर राखौँ। बाटो त यसरी काटिएर त जाँदैन नि होइन। अब यसलाई चाहिँ सेन्टर लाइन सेन्टर पोइन्टहरूलाई चाहिँ हामीले के गरौँ, सेन्टर लाइन सेन्टर लाइनमा लगेर यसलाई राखिदिउँ।
अलिकति हामीलाई काम गर्न यो चाहिँ अलिकति डाटा बाटोको सेपहरू राम्रो छ भने यो काम गर्न अलिकति चाँडो हुन्छ, अलिकति भन्दा पनि धेरै टाइम सेभ गर्न सक्छ यसले, किनभने हामीलाई म्यानुअली खोजिरहन पर्दैन होइन, उसले अटोमेटिक ड्र गरिदियो भने कहिलेकाहीँ त धेरै एकुरेट पनि हुन्छ, यस्तो मिस्टेकहरू नआउन पनि सक्छ होइन। तर कहिलेकाहीँ अब त्यही हो, एररहरू सो गर्न सक्छ यसरी नै। अब उसले ठ्याक्कै यसरी इन्टरसेक्सन भएको ठाउँमा बाटो यसरी फलो गर्छ भनेर त उसले त बुझ्दैन नि, यो त सफ्टवेयर नै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो होइन। हाम्रो जस्तो अब इन्टेलिजेन्ट ब्रेन त हुँदैन सफ्टवेयरहरूको, यही हो भने गेस गर्नको लागि उसले त्यो जस्तो प्रोग्रामिङ हुन्छ त्यो अनुसार काम गरिदिने। अब प्रोग्रामिङमा नजिकै नजिकै भएको सेन्टर लाइनहरू जोड्ने प्रोग्रामिङहरू हुन्छ, अब त्यसलाई जोड्छ उसले। अब त्यो गर्दाखेरि अब योभन्दा यो नजिक कसरी आउँछ होइन, त्यो फर्किन्छ फेरि। अब त्यसरी गर्दै जाँदा उसले खोज्दै जान्छ पोइन्टहरूलाई, त्यो पोइन्टहरू खोज्दै जाँदाखेरि यस्तो त्रुटिहरू चाहिँ आइरहन्छन्, केही समस्या धेरै समस्या छ गर्दैन यसले गर्नु चाहिँ होइन। बुझौँ त्यही हो काम भनेको होइन। यसलाई मुभ आइपी गरौँ, अलिकति सेन्टर लाइनहरू ठिकै छ, सेन्टर लाइन नै छ यहाँनिर। हाम्रो यहाँनिर चाहिँ अलिकति यहाँनिर हाम्रो कसरी गएको होला भने यो बाटो यहाँबाट यसरी आयो, त्यसपछि यहाँबाट यसरी घुमेर गएको हुनसक्छ होइन। कसरी गएको छ भन्ने कुरा म पनि यसमा अलिकति कन्फ्युजन नै छ मलाई पनि होइन। यहाँनिर राखेँ एउटालाई, अनि इन्सर्ट टाइप यसमा क्लिक गरेपछि हामीले के गर्न सक्छौँ, यहाँनिर भर्टेक्सहरू डिलिट गर्नु पऱ्यो भने चाहिँ गर्न सक्छौँ होइन। भर्टेक्सहरू डिलिट गर्न चाहिँ सकिन्छ हामीले। यहाँबाट अहिले मैले यतिकै छोडिदिइराखेँ यसलाई, पछि अब यो ठाउँमा कन्टुर ड्र गरेर जस्तो फिट हुन्छ सबैभन्दा बेस्ट कस्तो हुन्छ मैले त्यतिकै त्यसैलाई राख्छु होइन। अरू ठाउँ पनि कहाँ कहाँ एरर छ त्यसलाई पनि करेक्सन गर्दै जाउँ हामीले। यो बाटो यसरी आएर यहाँबाट यसरी घुमेको हुनुपर्थ्यो, के गर्यो यसले यताबाट आएर यसरी घुमेको हुनुपर्थ्यो, तर हाम्रो काम चाहिँ उल्टो भयो यसमा होइन। यो भिडियोलाई चाहिँ मैले एकछिन अब पज गर्छु, किनभने मैले यो सबै चिजहरू अब यो करेक्सन गरेर देखाएको चिजहरू देखाएर बस्दाखेरि मेरो भिडियो धेरै लामो हुन्छ अनि बोरिङ पनि हुन्छ काम गर्न होइन। यो भिडियोलाई काम यसरी नै गर्ने हो। मैले यो सबै यो सेन्टर लाइन मिलाइसकेपछि मैले फेरि यसलाई के गर्छु, रिज्युम गर्छु यो भिडियोलाई। यसलाई चाहिँ एकछिनलाई पज गर्छु। ओके साथीहरू, मैले चाहिँ मेरो यो सबै सेन्टर लाइन जुन लाइन थियो त्यसलाई एडिट गर्ने काम सकेँ। करिब यसलाई मलाई यो एडिट गर्ने काम 20 मिनट जति लाग्यो होला होइन। म्यानुअली काम गरेको भए नि हुन्थ्यो, हुनुलाई केही समस्या छैन। अलिकति मलाई यसरी काम गर्दाखेरि अलिकति ठ्याक्कै पोइन्ट पोइन्ट जोडिने भएर, अलिकति एकुरेटली जोडिने भएर मलाई यसरी सजिलो हुन्थ्यो, अलिकति चाँडो हुन्थ्यो भन्ने उद्देश्यले मैले यसरी गरेँ। जसरी गरे पनि हुन्छ। रोड एज बनाइरहन आवश्यक छ भन्ने छैन अहिले। हामीलाई रोड भनेको यो भनेको हामीले पछि अब फलो गर्ने भनेको नयाँ सेन्टर लाइन, नयाँ बाटो हो हामीले फलो गर्ने भनेको नयाँ बाटो बनाउने हो हामीले होइन। यो एक्जिस्टिङ सेन्टर लाइन त अब कर्भहरू केही पनि फिट हुँदैन यसमा त होइन, कर्भहरू कहीँ पनि राखेको छैन। यो भनेको त्यतिकै ऱ्यान्डम पोइन्टहरू हो। हामीले अब डिजाइन गर्दा चाहिँ हामीले के गर्नुपर्छ, कर्भ सहितको सकेसम्म यो सेन्टर लाइन बेस्ट फिट हुने गरी होइन, सेन्टर लाइन फलो गर्ने गरी कर्भहरू राखेर हामीले नयाँ आइपीहरू सेट गरेर हामीले के गर्छौँ, यहाँ बाटो बनाउँछौँ। त्यसपछि अघि मैले भनेको थिएँ हाउस कर्नरहरू बनाउनुपर्छ भनेर भनेको थिएँ। अब हाउस कर्नर भनेको यहाँनिर हाउस कर्नरहरू छ, यो हाउस कर्नरहरू ड्र गर्न सक्छौँ। पोली लाइन ल्याएर यहाँनिर यसो यसो गरेर हामीले के गर्न सक्छौँ, यसलाई हाउस कर्नरहरू बनाउन सक्छौँ। हाउसहरू टेन्टेटिभ हाउसहरू हामीले बनाउन सक्छौँ, जसले गर्दा हामीलाई फिल्डमा के होस् यहाँ घर रहेछ भनेर छुट्याउन सकियोस् होइन। यहाँनिर कतै बाहिरतिर जाने रोडहरू पनि देख्न सकिन्छ यहाँनिर होइन, शाखा रोडहरू छ यहाँनिर, यताबाट रोड यतातिर निस्किरहेको छ नि, यो रोड कतैतिर जाने रोड होला। यहाँनिर अलिकति एडिट गर्न छुटेछ अघि मेरो लाइनहरू, ठिकै छ, पछि एकैचोटि हेरौँला अब यसलाई। यहाँनिर पनि हाउसको कर्नरहरू देख्न सक्छौँ हामीले होइन। अब यो घरहरू कसरी बने घरहरू अब यसो टेन्टेटिभ मात्रै बनाउन सकिन्छ हामीले। अहिले नै फुल राम्रो त दुईवटा पोइन्टबाट हामीले घर त ठ्याक्कै बनाउनु त गाह्रै पर्छ हामीलाई पनि होइन। अब गेस गरेर यस्तो चाहिँ होला भनेर हामीले आफूले टेन्टेटिभ एउटा तयार गर्ने हो, खाका जस्तो तयार गर्ने हो होइन। एउटा यो रेड लाइन आउँछ होइन, रिपिट गरिरहँदा हरेकचोटि यो पिक गरौँ लाइनलाई चाहिँ रेड लाइन भनेको बाउन्ड्री लाइन हो। पछि फेरि अब त्यो इन्टरपोलेसन गर्ने बेला समस्याहरू आउन सक्छ। अब यसलाई मैले फेरि रिड्र गरेँ भने यसैले रेड लाइन ड्र गरिदिन्छ होइन। त्यो रेड लाइन भन्दा स्केप थिचेर पोल लाइनमा ल्याएर फेरि के गर्ने, फेरि ड्र गर्ने। यसरी नै के गर्ने, हाउस कर्नरहरू सबै हाउस कर्नरहरू भएको हाउस कर्नरहरू रोडको साइडतिरकोलाई सबैलाई गर्ने। अहिले मैले यो भिडियो पज गरेर मैले फेरि हाउस कर्नरहरू बनाउँछु, फेरि मैले यसलाई कन्टिन्यू गर्छु। मेरो हाउस कर्नरहरू मैले सबै ठाउँमा ड्र गरेर कम्प्लिट गरिसकेँ होइन। अब त्यसपछि भनेको मेरो हाउस कर्नरको काम पनि सक्यो। अब फेरि मैले डाटामा हेर्छु मेरो डाटामा के के चिजहरू छ होइन। अब एक्जिस्टिङ स्ट्रक्चरहरू ड्र गर्ने काम नै गरिरहेको छु। मैले यो फिल्टरलाई अफ गरिदिन्छु होइन। यहाँनिर जुन जुन डाटाहरू छ मैले त्यो डाटाहरूलाई चाहिँ सबैलाई के गर्छु, यसमा इम्पोर्ट गर्ने काम गर्छु होइन।
यहाँनिर अलिकति मलाई यो स्क्रोल अप गर्न मिलिरहेको छैन यसमा, अलिकति यसलाई ओके अब मिल्छ होइन। यसलाई मैले मिनिमाइज गरेँ। यहाँनिर मैले फिल्टरमा गएर हेर्न सक्छु अरू के के चिजहरू छ मेरो यसमा भन्ने चिजहरू मैले वान बाई वान हेर्छु। सुरुमा अरू मैले ड्र गर्नुपर्ने चिजहरू के के छन् भने मैले टेम्पल चाहियो मलाई, टोयलेटहरू पनि ड्र गर्न सक्छु, तर टोयलेट मेरो त्यति धेरै नेसेसरी छैन। अब टोयलेटलाई त के इम्पोर्ट गरिरहनु होइन, अहिलेलाई टाइम सेभ गर्नको लागि मैले यसलाई छोडिदिन्छु। ट्याङ्कहरू, ट्यापहरू यिनीहरूलाई चाहिँ मैले के गर्छु, ड्र गर्छु। त्यसपछि भनेको खोल्सीहरू छ, खोल्सीहरूमा पनि मैले एउटा केही नोटहरू गर्छु होइन। त्यसरी ग्याबिन वालहरू छ, ग्याबिन वालहरूमा त्यसपछि ड्रेन छ होइन, कल्भर्ट छ। अहिले ड्रेनलाई छोडिदिन्छु, कल्भर्टहरू छ भने कल्भर्टहरूलाई चाहिँ राख्छु होइन। त्यसपछि बिआर रोड भनेको छ, यो कस्तो के रोड भनेको यसको सर्ट फर्म बुझेन मैले होइन। यति चिजहरूलाई चाहिँ मैले के गर्छु, ल टोयलेट छ भने टोयलेटलाई पनि ड्र गर्छु। यो सबै चिजहरूलाई चाहिँ मैले एकैचोटि निकाल्छु यो डाटालाई र उसलाई इम्पोर्ट गरेर मैले यो एक्जिस्टिङ फिचर हो, एक्जिस्टिङ फिचरहरू पनि ड्र गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि मैले यसलाई यहाँनिर पेस्ट गर्छु होइन। मलाई एक्जिस्टिङ फिचरहरू त मेरो हराउन भएन त्यहाँको होइन, त्यो सबै चिजहरू मेरो ड्रइङमा होस्, जसले गर्दा मलाई आइडेन्टिफाई गर्न सजिलो होस् डिजाइनमा। अहिलेसम्म मैले डिजाइनको काम सुरु गरेको छैन, एक्जिस्टिङ फिचरहरू क्रिएट गर्ने काम मात्रै गरिरहेको छु होइन। सिमिलरली मैले फेरि के गर्छु, इम्पोर्ट 3D points गर्छु। अब मैले यो अहिलेलाई यो यहाँनिर भएको एक्जिस्टिङ स्ट्रक्चरहरू सबैलाई डिलिट गरिदिन्छु। लेयर अफलाई जिरो गर्छु होइन। लेयर अफलाई जिरो गर्नु भनेको मेरो जुन अहिले मैले ड्र गरेको सबै चिजहरू मेरो लेयर जिरोमा छ, मैले यसलाई अनचेक गरेँ भने मेरो सबै चिजहरू चाहिँ के हुन्छ, यहाँबाट अनचेक भए गरिसकेपछि त्यो चिजहरू हराएर जान्छ होइन। अनि त्यसै गरी यो सेन्टर लाइन छ एउटा, मेरो यो सेन्टर लाइन छ, सेन्टर लाइन कुन फिचरमा आएर बसेको छ, ठिकै छ। मैले यहाँनिर भएको डाटाहरू चाहिँ मैले सबै हटाइदिन्छु। अब मलाई यो डाटाहरूको केही काम छैन होइन, मैले पछि फेरि इम्पोर्ट गर्छु यो डाटाहरूलाई, जस्तो अहिले नत्र मलाई यो काम गर्ने यसले अप्ठ्यारो गराउँछ होइन। यो डाटाहरूलाई चाहिँ मैले के गर्छु, डिलिट गरिदिन्छु। सबै डाटाहरू सेलेक्ट गर्दै डिलिट गर्दै गर्छु होइन। मेरो अलिकति ह्याङ भइरहेको छ, केही टाइम पुऱ्याउँ होइन। यो डाटाहरूलाई चाहिँ मैले के गर्छु, डिलिट गर्ने काम गर्दैछु। मेरो बिल्डिङहरू थियो, मेरो बिल्डिङहरूलाई लेयर जिरो अफ गरेपछि त्यो मैले ड्र गरेको बिल्डिङहरू सबै नै के भयो त, अफ भएर गइसकेको छ। मैले फेरि लेयर जिरोलाई अन गरेँ भने मेरो त्यो ड्रइङहरूलाई जति पनि अहिले मैले ड्र गरेको छ त्यो चिजहरूलाई मैले यहाँनिर डिस्प्ले गर्न सक्छु। यो मैले यो अफ गरेर डिलिट गरेँ भने यो चिजहरू डिलिट हुँदैन। यति चाहिँ बुझिराखौँ होइन, काम लाग्छ यो चिज पनि, धेरै युजफुल फिचर हो एउटा। अब कतै डाटा छ भने त्यो डाटाहरू सबै मैले हटाउँछु यहाँबाट। यता पनि डाटाहरू देख्न सकिन्छ, अलिअलि डाटाहरू छ यहाँनिर, यो डाटाहरूलाई पनि डिलिट गर्छु। मैले फेरि नयाँ डाटा इम्पोर्ट गर्दाखेरि मलाई यो पुरानो डाटामाथि हेर्न मलाई डाटा छुट्याइरहनुपर्छ, गाह्रो हुन्छ होइन। यति भइसकेपछि मेरो सेन्टर लाइनहरू पनि छँदैछ, मेरो एक्जिस्टिङ फिचर ड्र गरेको एक्जिस्टिङ फिचरहरू पनि यहाँ छँदैछ। डिटिएममा गएर इम्पोर्ट 3D पोइन्ट्समा हेऱ्यो भने मेरो सबै पोइन्टहरू डिलिट भइसकेको छ होइन। अब यसलाई के गर्छु, मैले लेयर जिरोलाई अन गरेर हेर्न सक्छु। मैले बनाएको बिल्डिङहरू के छ जस्ता जस्तै यहाँनिर छन् होइन, यस्तो छ। अब मैले के गर्छु, मेरो नयाँ डाटालाई फेरि इम्पोर्ट गर्छु। अरू फिचरहरू पनि मैले इम्पोर्ट गर्नु पऱ्यो नि त होइन। फ्रम एक्टिभ एक्सेल गर्छु। अब मैले अघि सेलेक्ट गरेको सबै फिचरहरू चाहिँ फेरि के गरेँ, यहाँनिर त्यो डाटालाई इम्पोर्ट गरेँ। अब वान बाई वान त्यो चिजहरूलाई पनि ड्र गर्दै जान्छु। अब यहाँनिर छ मेरो के छ, यो साइडमा खोल्सी छ, यहाँनिर एउटा रिभर जस्तो छ होइन, सानो एउटा खोला जस्तो छ। यो खोलालाई पनि मैले के गर्छु, यहाँनिर ड्र गरिरहन्छु। यहाँनिर यो खोल्सी छ, यो खोल्सीलाई यसो गरेर मैले के गर्छु, यसलाई पनि एउटा टेन्टेटिभ लाइनहरूलाई के गर्छु, जोड्छु। यहाँनिर खोल्सी, यहाँनिर ग्याबिन वाल पनि राखेको रहेछ, रिटेनिङ वालहरू पनि बनाएको रहेछ होइन। यहाँनिर कलभर्ट पनि राखेको रहेछ यिनीहरूले, कलभर्टहरू पनि रहेछ यहाँनिर, कलभर्ट पनि बनाउन सक्छौँ हामीले। ल कलभर्टलाई मैले अहिले यसरी नै कलभर्टलाई सो गरेँ होइन। अब यस्तो ठाउँमा चाहिँ मैले के गर्नुपर्छ भनेपछि यस्तो कलभर्टहरू भएको ठाउँमा मैले ड्रेनेजहरू प्रोभाइड गर्नुपर्ने हुनसक्छ होइन। त्यो ड्रेनेजहरू प्रोभाइड गर्न चाहिँ मैले कलभर्टहरूलाई के गर्नु पऱ्यो, पछि राख्नु पऱ्यो, त्यसलाई पनि मैले डिस्प्ले गर्नुपर्ने हुनसक्छ। अहिलेलाई चाहिँ मैले के गर्दैछु, खोल्सीहरू ड्र गरेँ होइन। यहाँको एक ठाउँमा खोल्सी र कलभर्टहरू सबै ड्र गरेँ। एक्जिस्टिङ फिचरहरू मसँग अहिले अब यति नै हो। यहाँनिर पनि छ होइन, एउटा क्रसिङ छ यहाँनिर पनि। अब ड्रेनेज मैले पछि अब ड्रेनेजहरू राख्दाखेरि मैले ब्रिजहरू प्रोभाइड गर्नुपर्ने हुनसक्छ, कलभर्टहरू प्रोभाइड गर्नुपर्ने हुनसक्छ होइन। त्यो चाहिँ मैले कस्तो ठाउँमा प्रोभाइड गर्नु पऱ्यो, सकेसम्म एक्जिस्टिङ खोल्सीहरू भएको ठाउँमा मैले के गर्नु पऱ्यो, त्यसमा ड्रप गराउनु पऱ्यो होइन। मलाई ड्रेनको पानीहरू हुनसक्छ, अनि त्यसै गरी अब माथिबाट आउने क्याच ड्रेनहरूको पानीहरू हुनसक्छ, सबै जहाँबाट आउने पानीहरू हुन्छ सकेसम्म मैले के गर्नु पऱ्यो, यो खोल्सीहरू हुँदै पठाउनु पऱ्यो। मैले मेरो मेन टार्गेट चाहिँ के हुन्छ, यो खोल्सीहरू हुँदै मैले के गर्ने हुन्छ, मेरो योबाट पानीहरू चाहिँ डाउन स्ट्रिमतिर पठाउने कामहरू चाहिँ मैले यहाँबाट गर्छु, जसले गर्दा चाहिँ मेरो नयाँ ठाउँमा नयाँ क्यानलहरू बनाइरहने आवश्यक पर्दैन होइन। क्रसिङको लागि फेरि नयाँ अब उनीहरूले दिन्छन् त लोकलहरूले मान्दैनन् नि होइन, जहाँ पाए त्यही। अब यहाँनिर टोइलेट छ, त्यो टोइलेटहरू पनि बनाउन सकिन्छ यसरी, टोइलेटहरू फिचरहरू पनि बनाउन सकिन्छ होइन। मैले अलिकति फिचरहरू अब यहाँनिर एक्जिस्टिङ फिचरहरू के के छन् यहाँनिर डाटाहरू हेर्दै जान्छु। यहाँनिर पनि डाटा छ अलिकति, यहाँ पनि अर्को खोल्सी छ, यो पनि खोल्सीलाई यसरी यहाँबाट निकास दिनुपर्छ मैले पछि। त्यसरी डाटा कहाँनिर छन् डाटा हेर्दै जाउँ होइन। यहाँनिर डाटा छ, अझै यतातिर पनि डाटा छ जस्तो देखिन्छ। यहाँनिर ग्याबिन वाल लागेको रहेछ यहाँनिर। अब हेरौँ पछि हाम्रो डिजाइन पछि यो ग्याबिन वालले काम गर्छ गर्दैन। यो यसैले काम गर्यो भने त हामीलाई अरू नयाँ त्यो ठाउँमा राखिरहन परेन होइन। अब यहाँनिर ट्यापहरू रहेछ, यहाँनिर एउटा सानो कम्युनिटी छ, यो कम्युनिटीमा यहाँनिर एउटा सानो धारा पनि राखेको रहेछ यिनीहरूले होइन। ओके, यसलाई मैले टेन्टेटिभ मात्रै ड्र गरेँ यसलाई। यहाँनिर सानो ट्याप छ हाम्रो, ट्याप स्ट्यान्ड छ, टोइलेटहरू छ, घरको अगाडिपट्टि टोइलेटहरू पनि बनाएको रहेछन् होइन। यसरी नै के गर्नु पऱ्यो, एक्जिस्टिङ फिचरहरू सबै गर्नु पऱ्यो। फेरि पनि मैले यो भिडियोलाई अब यो ड्रइङ फिचरलाई मैले धेरै यहाँनिर देखाएर बसिरहँदिनँ होइन। मसँग जे फिचरहरू छ त्यसलाई मैले ड्र गर्छु, अनि त्यो ड्र गरेको चिजलाई चाहिँ मैले के गर्छु, सरी यहाँनिर मैले अलिकति ओके पनि टोइलेट बन्यो। यो ड्र गरेको फिचरहरूलाई चाहिँ मैले फेरि के गर्छु, अहिले एकछिन यो कम्प्लिट गरिसकेपछि मैले अहिलेलाई चाहिँ भिडियोलाई एकछिन रोक्छु। यो भिडियो यतिकै अब यो ड्र गरेको चिजहरू त देखाउनु पर्दैन। यसरी नै जहाँ जहाँ डाटा छ त्यसरी खोज्दै ड्र गर्दै जाउँ। मैले त्यही काम गर्छु र यो कम्प्लिट भइसकेपछि मैले फेरि यसलाई कन्टिन्यू गर्छु है त। ओके, मेरो एक्जिस्टिङ फिचरहरू ड्र गर्ने काम लगभग कम्प्लिट भइसकेको छ होइन। अब यो मेरो एक्जिस्टिङ फिचरहरू ड्र गर्ने काम कम्प्लिट भइसकेपछि मैले अर्को गर्ने काम भनेको के हो भने यो चिजलाई चाहिँ मैले अटोक्याडमा ड्र गरे पनि हुन्थ्यो। अब सफ्टवेयरमै भएकोले गर्दा यो फिचर पनि देखाउँ भनेर मैले ड्रको फिचरहरू सफ्टवेयरमै गर्दै अटोक्याडमा ड्र गरेर पोली लाइनबाट अटोक्याडमा ड्र गरेर त्यसलाई सिधै इम्पोर्ट गर्न पनि सकिन्छ, यसमा त्यो कुनै समस्या छैन। तर यहाँनिर ड्र गर्छु भन्दा यसरी ड्र गर्न सकिन्छ होइन। अब यसरी के गरेँ मैले सबै फिचरहरूलाई मैले ड्र गरेँ, यसरी नै ड्र गर्न सकिन्छ। अब नेक्स्टमा भनेको चाहिँ मैले के गर्छु भने फेरि मैले यहाँ भएको एक्जिस्टिङ पोइन्टहरूलाई चाहिँ सबैलाई डिलिट गरिदिन्छु होइन। यो पोइन्टहरूलाई चाहिँ म के गर्छु हटाइदिन्छु यहाँबाट, किनभने मैले फेरि सबै पोइन्टहरू इम्पोर्ट गर्छु होइन। यहाँनिर अब कुनै पोइन्ट इम्पोर्ट भयो कुन पोइन्ट इम्पोर्ट भएन भनेर फेरि चेक गरिरहनु पर्छ, बरु सबै डिलिट गरिदिन्छु। त्यसपछि फेरि अल पोइन्ट्सलाई एकैचोटि मैले के गर्छु इम्पोर्ट गरिदिन्छु। त्यो गरेँ भने मलाई सजिलो के भयो भने मलाई काम गर्नलाई कुनै समस्या हुँदैन होइन। पछि इन्टरपोलेसनहरू गर्ने बेलामा मेरो कुनै डाटा कुन कुन डाटाहरू आउँछ कुन कुन डाटाहरू, यो पोइन्टहरू त मैले अहिले ड्र गर्नलाई मात्रै गरेँ, अहिलेसम्म मेरो के भयो अब यतिले गर्दा मैले डाटा इम्पोर्ट गर्दै ड्र गर्दै गरेँ फेरि डाटालाई हटाइदिएँ होइन। यसको मतलब अब मैले स्ट्रक्चर चाहिँ मेरो यहाँनिर मैले बनाएको स्ट्रक्चरहरू चाहिँ मेरो यहाँनिर छ, तर मेरो के चाहिँ छैन यहाँनिर ड्रइङ जुन हाम्रो डाटाहरू चाहिँ छ त्यो चाहिँ अब यसमा छैन। मैले ड्र गरेको स्ट्रक्चरहरू सबै छ। अब यही अनुसार चाहिँ मैले के गर्छु नेक्स्ट यो ट्युटोरियल भिडियोलाई चाहिँ यहाँनिर फर्स्ट ट्युटोरियल भिडियो मेरो यसलाई यहाँनिर एन्ड गर्छु र नेक्स्ट भिडियोमा चाहिँ अब आइपी कसरी राख्ने भने इन्टरमिडिएट पोइन्टहरू कसरी राख्ने, यसमा बाउन्ड्रीहरू ड्र कसरी गर्ने, सबै पोइन्टहरूलाई इम्पोर्ट गरेर कन्टुरहरू कसरी बनाउने, यो सबै चिज चाहिँ मैले के गर्छु नेक्स्ट भिडियोमा बनाउँछु। यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद होइन। अब नेक्स्ट भिडियोमा आउँदैछ होइन, नेक्स्ट भिडियो आउँछ। अब यसपछि तलको अर्को भिडियोमा क्लिक गरौँ, त्यसलाई हेरौँ, सिकौँ होइन, बुझौँ अब कसरी काम हुन्छ भनेर सबै चिजहरू मैले इनडेप्थ नै सिकाउँछु, यसमा कुनै समस्या छैन। ओके, धन्यवाद जति पनि हेर्नुभयो सिक्नुभयो होइन। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूसँग। अझै कलेज जति पनि कलेज पढ्दै गरेको स्टुडेन्ट्सहरू छन् भने त उनीहरूको लागि त यो धेरै बेनिफिसियल हुनसक्छ होइन। सुपरभाइजरले एकछिन बसाएर सिकाउँदाखेरि सबै चिजहरू नबुझ्न सकिन्छ, त्यो चिजहरूलाई फेरि रिपिट गर्न पाइँदैन। त्यो भएकोले यो भिडियो चाहिँ हेरौँ मजाले होइन, एकदमै युजफुल हुनसक्छ। Okay, thanks for watching.